आज रवि लामिछानेलाई आज सारा 3 करोड नेपाली देश विदेशमा छरिएको नेपाली रूपन्देहीमा बुटवलमा भएको जिल्ला अदालतले आज फैसला गर्छ, न्याय दिन्छ भनेर चाहिँ उहाँहरू एउटा जपेर बस्नु भएको छ उहाँका लागि, होइन? त्यसकारणले न्यायालयका न्यायमूर्तिहरूले अब के बुझ्न पर्छ भने तपाईँहरूलाई त जेनजीले छोएन, तपाईँहरूले जेनजीले छोएको छैन, तपाईँहरूको सिस्टमले जेनजी अर्थात् आवाजले छोएको भए तपाईँहरूको पनि पतन हुन्छ, निश्चितै छ। किनभने देशको म शक्तिशाली व्यक्ति, मलाई कसैले छुन सक्दैन, मेरा अगाडि पछाडि सुन्नु छन्, हामीले सरुवा गरेको चाहिँ प्रहरी प्रशासन छ, हामीले चाहिँ बनाइदिएका सिडिओ छन्, हामीले चाहिँ बढुवा गराइदिएका सचिव छन् भनेकाले त आज देशको अभिभावक एउटा चाहिँ बनेर बसेको व्यक्तिले कुर्सी छोडेर सेनाको चाहिँ तपाईँको सहारा लिएर हेलिकप्टरमा भाग्नु पर्यो बुढो शरीर जोगाउनु भने तपाईँहरू न्यायमूर्तिहरू त कुनै पनि होइन। त्यस कारणले सिस्टममा जानुहोस्, प्रणालीलाई भरोसा नगराइदिनुहोस्, तपाईँहरू यो देशको धरोहर नबिग्रिनुहोस्। रविले मात्र रवि जस्ता हजारौँ मान्छेले न्याय पाउनुपर्नेछ। हामीले आशा गरेका छौँ हाम्रो सभापतिले आज न्याय पाउनुहुन्छ।